Moments later.
Welcome back to my official channel. यतिखेर हामी तम्घासदेखि खरबाङ जाँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ भित्र। अब यतिखेर हामी खरबाङ जान लागेको छौँ। ल बस्नु, ल हामी लाग्यो, पुगेर फोन हान्छु। ल ल बस्नु, ल पार्वती बस। ल यो गाइस, यतिखेर हामी घर त मेरो तम्घासै हो गुल्मी, तर यता बाग्लुङ पर्छ। पेट्रोल छैन, पेट्रोल हान्छ बजार गएर। ल ल बस्नु। ल गाइस, हामी हिँडिसक्यौँ। हाम्रो जोर्नी अब यहाँदेखि स्टार्ट भयो, तम्घासदेखि खरबाङसम्मको जोर्नी। मसँग साथमा परवेश भाइ पनि छ। गाइस, हामी खरबाङ फर्किँदैछौँ। हामी अस्ति आएको थियो घरमा, अब आज हामी फर्किँदैछौँ। सबैले साथ सपोर्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, लाइक सेयर सब्सक्राइब एभ्रिथिङ के छ सबै गर्नुहोला है। हजुरहरूको साथ सपोर्टले नै हामी अगाडि बढ्नेछौँ। अब विदाउट सपोर्ट त के नै गर्न सकिन्छ र होइन। पेट्रोल पम्प माथि छ, त्यहाँ रहेछ दुईवटा पेट्रोल पम्प। यो बस पार्क तम्घासको देख्न सक्नुहुन्छ। 184 लिटर रहेछ। दाइ मलाई गरिदिनु त, अलि ढिलो भएछ, त्यति घट्दैन है, गाह्रो छ। अब हामी लागौँ गाई, पेट्रोल पम्प राख्छौँ। यो तम्घासमा तपाईँको गाइस दुईवटा पेट्रोल पम्प छ है, एउटा यो माथि बस पार्क माथि, एउटा फेरि उताकोमा छ। जता राख्दा पनि एउटै हुन्छ। यो गुल्मीको यो बस काउन्टर। गाइस ओभरटेक गर्नु हुँदैन सकेसम्म, र 5 मिनट चाहिँ लानै पर्यो है गाइस। हामी त राइट टर्न लिन्छौँ। यो पुतली बजार र तम्घासको। यो हामी तम्घास अब यता उदिनढुङ्गा आउन लागेको छौँ। हामी उदिनढुङ्गा आइसक्यौँ। यता पनि पेट्रोल पम्प छ, हेर्नुहोस्। देख्न सक्नुहुन्छ पारी पारीको भ्यू चाहिँ एकदम राम्रो छ। हामी तम्घास बजार पार गरिसकेका छौँ। यतिखेर यो तम्घास बजार सकिसक्यो। अब हामी यता तल लागिसकेका छौँ, तम्घास टु खरबाङ। पारीको एरियल भ्यू हेर्नुहोस्, एकदम राम्रो छ। मान्छेहरू आवतजात भइरहेको छ एकदम।
एकदम राम्रो बाटो छ तम्घासको, यो शान्त आनन्द छ बाटो। आज भ्यू एकदम राम्रो आएको छ। हिजो अस्ति पानी परिरहेको थियो, आज चाहिँ जे होस् मौसमले हर्न चाहिँ सधैँ मार्नुपर्छ है गाइज, कतिखेर के हुन्छ कसैलाई थाहा हुन्न। So horn is necessary. एकदम ख्याल गर्नुपर्ने भनेको टर्निङमा हो, गाडीहरू एकदम आइरहेको हुन्छ। यो मन्दिर, यो तम्घासको यो अथवा जैथुम भन्छन् यसलाई, हामी यसो गएर पूजा गरौँ।
A few moments later.
अब हामी लागौँ। मेरो यो FZ V2 twin disc यामाहाको बाइक हो यो मेरो। यो देख्न सक्नुहुन्छ पारी उता माछापुच्छ्रे हिमाल छ, तर देखिँदैन अहिले, वेदरले ढाकेको छ बादलले पारीको माछापुच्छ्रे भ्युज। गाइज
Afforestation is important.
हामी अब तल झर्दैछौँ, एकदम गर्मी छ गाइज। अहिले हामी अलि माथि हाई अल्टिट्युडमा थियौँ, तम्घास अलि माथि नै परेको थियो, त्यसरी जाडो थियो। हामी अब तल झर्दैछौँ, एकदम गर्मी बढ्न बढ्न गइरहेको छ गाइज।
गर्मी।
ओ my God, यो जिप अहिले माथि पनि भेट भएको थियो, अहिले यहाँ आएको छ। हामी उहाँ तल पुग्छौँ अब गाइज। गाइज यता सिमलटारी गइन्छ, गुल्मी सिमलटारी लेफ्टबाट, हामी यता राइट जान्छौँ, इन्द्रगढा जङ्गल हुँदै खरबाङ जान्छौँ हामी गाइज। रेसुङ्गा नगरपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद भनेको छ। यो छल्ती पनाहा पुल यो बडियाटमा मिसिन्छ। अब हामी यता राइट लिन्छौँ, उता सिमलटारी जान्छ लेफ्ट, हामी यता राइट लिन्छौँ गाइज। अब अफरोड छ केही समय, एकदम अप्ठ्यारो बाटो छ हेर्नुहोस्, कहिले बन्ने हो कुनै ठेगानै छैन। अब हामी गाइज यो राप्चर भन्ने ठाउँमा आएका छौँ, हेर्न सक्नुहुन्छ।
यो राप्चरको गाउँ हो। हामी यता राइट टर्न लिन्छौँ गाइज। अब हामी राप्चरदेखि रातडाँडा आइसकेका छौँ। सक्नुहुन्छ हाम्रो नेपालको बाटो। ओ my God, यस्तो हिलो छ। एकदम गर्मी छ यहाँ। हामी अब गाउँले होटलमा नास्ता खान्छौँ यसो। निकै गर्मी छ। म बाइक यसो साइडमा राख्छु शीतलमा। हामी यसो नास्ता खान्छौँ गाइज। एकदम गर्मी छ गाइज। के छ दाइ हालखबर? नमस्ते नमस्ते, सन्चै हुन्छ? एकदम ठिक छ। के छ हजुरको हालखबर?
ठिक छ एकदम। ल बसौँ।
ठिक छ नि? गर्मी है छ है?
2,000 years later.
ल ल लाग्यो ल दाइ, ल ल ल। गाइज हामी अब नास्ता खाएर पनि सकिसक्यौँ। अब हामी हिँड्ने क्रममा छौँ। यहाँ मसँग भाइ छ। एकदम गर्मी छ। कतिको रमाइलो भइरहेको छ भाइ? सुपर भइरहेको छ। ठिक छ। एकदम गर्मी छ। अब लागौँ है गाइज। ल हामी अब रात डाँडा काटिसकेका छौँ। अब हामी यता यो निस्ती खोलाको उसमा आएका छौँ। निस्ती खोला हो। गाइज यो पौधी अमरे गइन्छ गुल्मी यता। अब हामी यता भन्ज्याङ हुँदै यता इन्द्रगढा पुग्छौँ। हाम्रो इन्द्रगढा यहाँदेखि स्टार्ट भएको छ। देख्नुहोस् नेपालको बाटो एकदम ओ my God, एकदम अप्ठ्यारो छ बाटो। देख्न सक्नुहुन्छ एकदम अप्ठ्यारो छ यो बाटो, अफरोड छ बाटो। एकदम रिस्की बाटो छ यो, हेर्न सक्नुहुन्छ। एकदम केयर गरेर हिँड्नुपर्छ, बाटो अफरोड छ एकदम, ल्यान्डस्लाइडको एकदम डर छ। यो त्यति हिँडेको छैन, एकदम सुनसान छ। हामी उहाँ पारी गोरेटो बाटो देखिन्छ नि, त्यहाँ पुग्ने हो। त्यसपछि इन्द्रगढाको जङ्गल सकिन्छ। बिस्तारै देख्न सक्नुहुन्छ गाईहरू गोरुहरू छन्, भेडाहरू। Save animal, love animal.
बाटो आएको छ। यत्र बेला अफरोड हेरी हिँडिसक्यो। यो इन्द्रगढाको बजार हो, पारीको पनि यो पनि। हामी अब यति बेला इन्द्रगढाको पुल आइयो। यो बगेको बोडियार खोला हो, हेर्न सक्नुहुन्छ, उत्तर गङ्गा खोला बोडियार। हामी यति बेला इन्द्रगढा आइसक्यो। यो मालिका मन्दिर हो, पवित्र मन्दिर मालिका माई, रक्षा गरेर मालिका माई कल्याण गरोस्।
पारी ग्राउन्ड।
गाइज अब हामी त्यहाँ भचिदी यहाँदेखि स्टार्ट भएको छ। हामी भुवाचिदी आएको छौँ, भचिदी गुल्मी। यो मुसीको नगरपालिका एरियाभित्र छौँ हामी अब। यो भचिदी बजार सुरु हो। एकदम रमाइलो छ अहिले भचिदी। अफरोड छ अहिले यहाँ। यो भचिदी बजार पनि सकियो भन्दा हुन्छ गाइज। बाटोको मर्मत भइरहेको छ अवस्था अहिले। अगाडि जिप गइरहेको छ, एकदम धुलो बनाएको छ। बुटोबाट आएको गाडी हो यो जिप, सफारी जिप। निकै अप्ठ्यारो बाटो छ, बर्खाले गर्दा बाटो एकदम बिगारेको छ। बाटो त्यति राम्रो छैन गाइस, बाटो अझै बनेको छैन राम्रोसँग कम्प्लिट। यस्तै दुखम सुखम हिँड्न परेको छ। आशा छ हजुरले लाइक सेयर सब्सक्राइब गर्नुहुनेछ भनेर।
र अपकमिङ डेजमा पनि नयाँ नयाँ भिडियो आउने नै छ। गाइस, हामी यतिर वामटक्सा बजार आइसकेका छौँ, मुसिकोट नगरपालिका। हामी यतिर मुसिकोट नगरपालिका आइसकेका छौँ। अत्यन्तै चहलपहल रमाइलो छ। राइटबाट गइन्छ, हामी लेफ्ट जान्छौँ। हाम्रो यहाँ थोरै काम छ, म ब्याङ्कमा यसो।
2000 years later.
Guys, हाम्रो फेरि यो जर्नी सुरु भयो। थोरै काम थियो, त्यही कारणले गर्दा म त भुलेँ। यो वामटक्सर हो गाइस। वामटक्सर चाहिँ काउन्टर हो त्यहाँ। बुटोल त्यहाँ गाडी जान्छ, बुटोल तम्घास जताततै। यता पल्टार भन्छ, हामी त लेफ्ट टर्न हुन्छ, त्यसपछि आउँछ म बस्ने खरगाउँ। विडम्बना के छ भन्दा अझै पनि बाटो राम्रोसँग भएको छैन। धेरै वर्ष भयो यो बाटो बनेको थिएन, अहिले बन्ने क्रममा छ। ढलाइ गरेर बनाएको छ। त्यहाँ पारी खराङ बजार तल। हाम्रो यो जर्नी पनि सकिन सकिन लागेको छ। गाइस, हामी अब हाडियोला आएका छौँ। यो हाडियोलाको ब्रिज हो, देख्न सक्नुहुन्छ। हेर। यो हाडियोला हो, देख्न सक्नुहुन्छ।
खराङ बजार आउन लागिसकेको छु गाइस। यो अगाडि देखेको यो निलो बिल्डिङ यो कभर्ड हल हो, यसमा ब्याडमिन्टन खेल्छन् सबैजना। यो डुडिया भन्छन् यसलाई। खराङ बजार यहाँदेखि त लास्टसम्म छ, तर म लास्टसम्म पुग्दिनँ गाइस। मेरो रुमसम्म जान्छु म, घरसम्म। यो अगाडिको बिल्डिङमा म बस्ने मेरो रुम। हामी आइसकेका छौँ। मम्मीहरूको रियाक्सन कस्तो हुन्छ हेरौँ, त्यो हुनुहुन्छ कि नै एकचोटि। हामी आइसक्यो गाइस त्यतिखेर। ओहो मम्मीहरू यही हुने रहेछ, भाइहरू। हामी आइसकेका छौँ गाइस।